उहाँ हेर्नुहोस् त, ऊ यहाँ यी बिरालु र साँपको फाइट पर्नु आँटेको होइन। यस्तो जाडो सिजनमा पनि साँप चाहिँ कसरी कहाँबाट निक्लेको हौ? अन्त म त के गर्दैछ हाम्रो बिरालु भनेर मजाले हेरेको त साँपसँग फाइट पर्नु खोज्दै रहेछ हौ। म त्यहाँ नआइपुगेको भए चाहिँ नि साँपले ठुङ्थ्यो नि बिरालुलाई। बिरालुले टोक्नु जाँदै रहेछ हो। अन्त मैले त्यहाँ कराएर त यहाँनिर बसेको त बिरालु। साँपले हेर्दैछु, साँप पनि छक्कै पऱ्यो होला नि के रहेछ भनेर। ऊ हेर्दैछ, मजाले हेर्दैछ ऊ। साँपले हेर्दैछ नि बिरालुलाई। जाँदैन, भाग्दैन पनि पो त फेरि, के भएको अट्टेरी। यत्तिकै छोडिदिएको भए त मार्थ्यो आज हाम्रो बिरालुलाई। मेरो पालामा एउटा डन्ठा लट्ठी खोजिकन चाहिँ नि बिरालुलाई पहिला धपाएँ। आइज भन्दा पनि आउँदैन पो त बिरालु पनि फेरि। अन्त साँपलाई पनि धपाएको नि, साँपलाई पनि जा भनेको जानु जाँदैन। उहाँ हेर्नु त बिस्तारै अट्टेरी प्रकारले जाँदैछ हो। अन्त मेरो पालामा त्यो लट्ठीले चाहिँ नि जिउमै मजाले घोचिदिएको थिएँ कि, त्यहाँबाट चाहिँ टाउको ठाडो पार्दै कुद्यो। यहाँ हेर्नुहोस् ल, ऊ जिउमै छोइदिएको थिएँ नि त हो। अब चाहिँ मलाई मार्ने रहेछ जस्तो लाग्यो होला नि त। ऊ टाउको ठाडो पार्दै कुद्दैछ ऊ।